सामसुङ तामाङ जन्मियो थाहा छ? सामसुङ तामाङ तपाईँले कसरी हेर्नु धेरै सोसियल मिडियाहरूमा म ट्याक्कै बोलिनँ, धेरैले मलाई भन्यो तपाईँ एमएलएको हैसियतले यो सामसुङ तामाङमाथि बोल्नुपर्छ, धेरैले भने। मैले भने समय आउँछ ऊमाथि बोल्ने। धेरै वर्ष अगाडि क्लास 9-10 पढ्दा 7 माइलको मित्रहरू थियो, उनीहरूले भन्यो बल्छी खेल्नु जानुपर्छ हिस्ट्रामा। माध्यमिकको फाइनल सकिएको थियो या माध्यमिक फाइनलको अगाडितिर थियो, स्ट्राइक चल्दै थियो। त्यति बेला छुट स्ट्राइकको दिन चाहिँ जाउँ भनेर मलाई लग्यो। जाँदाखेरि चाहिँ उनीहरूको घुरेनमा गएर नि ठुल्ठुलो चेप्टो परेको ढुङ्गा रहेछ, त्यो उठाएँ। त्यो चेप्टो परेको ढुङ्गा उठाएँ अनि त्यो मुनि नै ठुल्ठुलो साइजको गदेउला रहेछ, ठुल्ठुलो साइजको गदेउला। त्यो गदेउला उठाउनु लगायो अनि त्यसलाई एउटा बट्टामा हाल्यो, छेरछेर पारेको बट्टामा मरिजानु हुँदैन, जिउँदै लानुपर्छ भन्यो। किन भनेको माछा मार्दा चाहिन्छ। अन्त मैले ओके लग्यो। म फर्स्ट टाइम माछा मार्न जाँदै थिएँ। तल गएपछि बल्छीको टुप्पोमा चाहिँ आधा आधा गनेउला चाहिँ बल्छीमा खाँदो रहेछ। अनि त्यो गनेउला झट्टै मरि पनि नहाल्दो रहेछ। अनि बल्छीको टुप्पोमा हालेर चाहिँ पर पर खोलामा फ्याँकिदियो। अनि धेरैवटा बल्छी बिछायो हामीले, वरदेखि परसम्म 50-60वटा जस्तो बल्छी बिछायो, तर हरेकमा चाहिँ चल्ने गनेउला माथिबाट हाल्दै पठायो। अनि किन यो गनेउलाई चाहिँ भन्दा अरू हाल्दा पनि हुन्छ कि, तर गनेउला चाहिँ चलिबस्दा माछाले चाल पाउँछ यहाँ उसको खोराक रहेछ, माछाले थाहा पाउँछ यहाँ खोराक रहेछ, म खान्छु भनेर जिउँदोको स्पर्श थाहा पाएपछि माछा आउँछ र उसलाई खान्छ। अनि भुकमा त्यो बल्छीमा फसेर हामी माछा पक्रिन्छौँ भन्यो। नभन्दै हामीले निकै काँडेबाम भन्ने के के भन्छ त्यो खालको माछाहरू, कत्ला बिनाको माछाहरू पक्रियो पनि। सामसुङ तामाङ बल्छीको किरा मात्र हो राजनीतिको। एउटा पखलाले एउटा गाउँमा गएर आगो लगायो भने नि त्यो पखलाले दोष लाउनु हुँदैन, त्यो पखलाको हातमा कसले राँगो दियो त्यो चाहिँ खोज्नुपर्छ। अनुसन्धानको विषय चाहिँ त्यो, अनुसन्धानको विषय चाहिँ त्यो हो, खोज्ने शोध गर्ने विषय चाहिँ त्यो हो। कत्रो हात छ जसले त्यो पागललाई पुल्ठो दियो, मर्ते लगाएको पुल्ठो दियो, त्यो चाहिँ अनुसन्धानको विषय। राजनीति चलखेल के हुँदैछ यो विशेष यहाँ आज म यो कुराको उद्धृत गर्न चाहन्छु। राजनीतिक खेल कुरा के हुँदैछ, सामसुङ तामाङ के हो, किन गनेउला रूपी काम गर्यो, या त्यो पागल जसले गाउँमा डल्लै डढेलो सल्कायो, जसलाई पक्रिँदाखेरि यो त पागल हो के केस लगाउनु भन्ने जस्तो, या त यो त गनेउला रहेछ, उसको त माछा मार्नु कुनै दोषै छैन। माछा मार्ने उद्देश्यले गनेउला पक्रेर ल्याउने बल्छीमा खाँदै मान्छे वास्तवमा रुदेन जस्तो मान्छे हो जो माछाको जाल माछालाई मार्नु गएको, त्यो पो खोज्नुपर्ने अनुसन्धानको विषय हो। खोजेन कसैले, घरि एउटाले दोष लगायो, घरि अर्कोले दोष लगायो। यो कुरा विशेष थाहा छ, यो मेरो विशेष राजनीतिज्ञ हो। अनि ठुलो कन्सपिरेसी पहाडे गोर्खाहरूको बिचमा ल्याउने षड्यन्त्र भइराखेको थियो। यो कुरा आज यहाँबाट म स्पष्ट गर्न चाहन्छु। यो विषय बडो गम्भीर राजनीतिक विषय हो, गम्भीर राजनीतिक विषय हो। हामीले 2007 पछि ठुलो आन्दोलन गऱ्यौँ, तर आन्दोलनको सुरुमै कुनै ठाउँमा मैले यसरी भाषण गरेँ त विमल गुरुङले गोर्खाल्यान्ड चाहिँ ल्याउँदैन अनि गोर्खाल्यान्ड इमिडिएट हुँदैन भनिदिएको थिएँ मैले। तर सिक्स सेड्युल चाहिँ यिनले रोक्छ, तर छैटौँ अनुसूची चाहिँ रोक्छ। As a tribal, being a tribal, रुदेन लेप्चाले सिक्स सेड्युलको विरोध चाहिँ गर्ने होइन, तर मेरो नैतिक जिम्मेदार जुन समाजमा हरेक जातिसँग म बसेँ, जन्म भयो, खायो लायो, ऊ मर्दा त म रुन्छु। एउटा पराई जात जो ट्राइबल होइन, ऊ बिमार हुँदा त म हेर्नु जान्छु, उसको छोराले त मेरो छोरी लान्छ, उसको छोरी पर्ने त मैले ल्याएँ। जात अजात हाम्रो एउटै भएको समाजलाई दुई भागमा विभक्त्याउने उद्देश्यले 2007 अगाडि घिसिङले पहाडमा षड्यन्त्र गरेको थियो। किनकि जब यो सिक्स सेड्युल पहाडमा ल्याइनुपर्छ भनेर घिसिङले शङ्खघोष गर्यो, यो बडा सेन्सिटिभ मुद्दा हो, गर्यो। त्यति बेला गर्यो जति बेला तामाङ अनि सुब्बा जातिलाई ट्राइबल जातिमा अन्तर्भुक्त गर्यो, उनीहरूलाई ट्राइबलको स्टेटस दियो, तब मात्र घिसिङले बडा चतुर्याइको साथमा सिक्स सेड्युलको मुद्दा ल्यायो।
अनि मैले सिक्स सेड्युल के हो के हो, अब खास घोत्लिएर सब्जेक्टलाई हामी कन्स्टिट्युसनल रूपमा पढ्ने होइन, सोधेरै हामी स्टडी गर्छौँ, अध्ययन गर्छौँ ज्यादातर। मैले एउटा काउन्सिलरकोमा गएँ, अनि काउन्सिलर भने, "What is this? यो के हो दाजु? सिक्स सेड्युल भन्ने चाहिँ के हो?" भनेर भनेको, खै भन्ने एकछिन चाहिँ कि वरपर हेरेर मिल्ने जाति मात्रै देखेपछि नाक खेलेर यस्तोलाई साह्रो पर्छ र यस्तोहरूलाई चाहिँ ठिकै हो भने। कसले भनेको भन्दा आप्पाले भनेको।